नमस्कार दर्शकवृन्द, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मिसन जागरण अब पञ्चायत स्तरमा पुग्ने। कालेबुङ जिल्ला बनिएको आज पुरा 7 वर्ष पुगेर 8 वर्षमा लाग्यो। यद्यपि जिल्ला भएर पनि आज पर्यन्त पूर्ण जिल्लाको दर्जा पाउन नसकेको डाक्टर हर्काबहादुर छेत्रीको भनाई। सिलिगुडी जर्नलिस्ट क्लबद्वारा आयोजित सरस्वती पूजामा दार्जिलिङका सांसद राजु बिष्ट भए सहभागी। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा जुलुस अनि धरना कार्यक्रम आज अन्तिम दिन पनि सम्पन्न।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्रस्तुत छ आजको मुख्य समाचारहरू। भाजपाले गोर्खाहरूमाथि अन्याय गरेको महसुस गर्यो, गोर्खालाई भाजपाले प्रयोग मात्र गरेको रहेछ भन्ने महसुस गर्यो भन्दै भागोप्रमो अध्यक्ष अनित थापाले एक भिडियो सन्देश मार्फत पञ्चायत सत्रमा मिसन जागरण लिएर जाने घोषणा गरे। सन्देशमा उनले आउँदो सोमबारदेखि शुक्रबारसम्म पञ्चायत स्तरमा जागरण यात्रा गर्ने पञ्चायतका सदस्यहरू अनि सभासदहरूलाई निर्देश दिएका छन्। थापाले विगत 15 वर्षदेखि बीजेपीले गोर्खाहरूलाई केही गर्छु भन्ने वचन दिँदै भोट लगेर गयो, तर हामीले जुन विश्वास भाजपामाथि गरेका थियौँ त्यो अनुरूप हामीले केही पाएनौँ। भाजपाले गोर्खाहरूमाथि अन्याय साथै गोर्खालाई भाजपाले प्रयोग मात्र गरेको रहेछ भन्ने महसुस गर्यो भनी बताएका छन्। उनले 3 दिनको विरोध कार्यक्रम सकेपछि आगामी सोमबारदेखि शुक्रबारसम्म ग्राम पञ्चायत स्तरमा जागरण यात्रा सुरु गर्ने बताएका छन्।
नमस्कार। र हामीले जुन यो 3 दिने हामीले धरना सुरु गरेको थियौँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, र आज 3 दिनको जुन अन्त भयो, जुन बीजेपीले गोर्खाहरूमाथि धेरै आस्था देखाएर धेरै हामीलाई बाचा दिएर के नगरेको खण्डमा हामीले एउटा मान्छेलाई जागरुक गर्नु एउटा जागरण यात्राको तय गरेको थियौँ र मान्छेलाई जागरुक गर्नु जुन प्रकारले हामीलाई कमिटमेन्ट दिँदै भोट लाँदै, कमिटमेन्ट दिँदै भोट लाँदै हाम्रो कमिटमेन्टमाथि बीजेपी सरकारले गोर्खाहरूलाई अन्याय गरेको हामीले महसुस गऱ्यौँ र अब हामीले बोल्नै पर्छ, यसको ग्राउन्डमा गएर मान्छेलाई जागरुक गराउनै पर्छ। हामी एउटा युज मात्रै भयौँ भन्ने हामीलाई आवाज भयो र यो 3 दिनको हाम्रो प्रोग्राम सकिसकेपछि अब हाम्रो सोमबारदेखि ग्राम पञ्चायतमा यो जागरण यात्रा सुरु हुन्छ। प्रत्येक ग्राम पञ्चायतमा यो मान्छेलाई जागरुक बनाउने, मान्छेलाई अवेर गर्ने यो एउटा जागरण मिसन हामीले तय गरेको छौँ। एउटा जागरण मिसन भन्ने हामीले वर्ड दिएर हामीले यसलाई अगाडि काम गर्ने तय बनाएको छौँ र हामीले प्रत्येक ग्राम पञ्चायत।
कालेबुङ जिल्ला बनिएको आज पुरा 7 वर्ष पुगेर 8 वर्षमा लाग्यो। यद्यपि जिल्ला भएर पनि आज पर्यन्त पूर्ण जिल्लाको दर्जा पाउन नसकेको डाक्टर हर्काबहादुर छेत्रीले बताएका छन्। स्मरण रहोस्, 14 फरवरी 2017 को दिन डाक्टर हर्काबहादुरको विधायक कालमा कालेबुङले अलग्गै जिल्लाको मान्यता पाएको हो। उनको भनाइअनुसार कालेबुङमा 9वटा ब्लक बनिनुपर्ने भए बापत अहिलेसम्म व्यवस्थापनले यस विषयमा केही काम नगरेको बताएका छन्। कालेबुङ जिल्ला भए बापत अझै अरू जिल्लामा नै निर्भर भइरहेको उनको भनाइरहेको छ।
साथीहरू पनि थियो, म मात्रै भनेर त भएन। तर एउटा कुरा चाहिँ ठिकै हो कि स्टार्ट चाहिँ मैले गर्ने मौका पाएँ, विधायक थिएँ, त्यसले गर्दा त्यो मौका मिल्यो। कोइन्सिडेन्टली भयो त्यो पनि। अलिपुरद्वार जिल्ला हुँदाखेरि एउटा मिटिङ गरिएको थियो, त्यो जिल्लाको प्रस्तावनालाई अनुमोदन गर्ने, त्यो मौकामा मैले कालिम्पोङ पनि ठुलो छ भनेर त्यो भित्र हाल्ने, चर्चामा हाल्ने मौका चाहिँ पाएँ। अब अहिले त म भित्र के हुँदैछ त्यो बुझ्दिनँ, किनभने म व्यवस्थाभित्र छुइनँ, बाहिर छु। तर हुनुपर्ने कुराहरू चाहिँ धेरै ढिलो चाहिँ भइरहेको छ।
तपाईँको सुरुमा परिकल्पना कस्तो थियो कालेबुङ जिल्लालाई लिएर?
मैले त एटलिस्ट 9वटा ब्लक होस्, अहिले 3टा छ, एउटा ब्लक 3टा होस्, त्यो अनुसारले अब पञ्चायतको नम्बर बढ्छ जिल्ला बढेपछि। अब यो बढ्नु भनेको के हो, किनभने ब्लकको हिसाबले पैसा आउँछ, डिस्ट्रिक्ट भएपछि डिस्ट्रिक्टको हिसाबले पैसा आउनुपर्ने हो, ब्लक भएपछि ब्लकको हिसाबले।
बढेको पञ्चायतमा पञ्चायतको हेडको हिसाबले के अरे आवन्टन हुन्छ राशि चाहिँ, र त्यसो गर्दाखेरि डेभलपमेन्टको काम छिटो हुने थियो। तर अब कतिपय जिल्लाभित्र हुनुपर्ने हेड अफिसको कामहरू अझै पनि जिल्लाले गर्नु सकेको छैन। अहिले पनि अरू जिल्लामाथि नै निर्भर गरिबस्नुपर्ने अवस्था छ। त्यसले गर्दा कतिले त अब यसको क्रिटिकहरूले, जिल्लाको क्रिटिकहरूले भन्छ, जिल्ला त नामको लागि भयो तर महकुमै छ, डिएम र एसपी मात्रै बसेर त जिल्ला हुँदैन भन्ने कुरा पनि आउँछ धेरै। र त्यो टोटल्ली गलत पनि होइन, केही मात्रामा त्यो सही पनि हो। तर अब समय लाग्छ, फेरि यो पनि याद गर्नु पर्यो। अब समय चाहिँ लामो।
आज सिलिगुडीको सरस्वती पूजाको उत्सवमय वातावरणको बीचमा सिलिगुडी जर्नलिस्ट क्लबका सदस्यहरूसँग दार्जिलिङका सांसद राजु विष्ट सहभागी भएका छन्। उनले सिलिगुडी जर्नलिस्ट क्लबका सदस्यहरू पत्रकारको रूपमा मात्र होइन, तर तिनीहरूको समुदायको स्तम्भको रूपमा चम्किन्छ भनी बताएका छन्। उनले सिलिगुडीका मेयर गौतम देवसँग पनि भेट गर्नु साथै शुभकामना पनि व्यक्त गरेका छन्।
से मुलाकात हुई, उनके साथ भोजन हुआ और सारे जर्नलिस्ट साथी मिल करके भव्य रूप से जो है सिलीगुड़ी में बसंत पंचमी सरस्वती पूजा का आयोजन हुआ। माँ शारदा का आशीर्वचन लेने का मुझे सौभाग्य प्राप्त हुआ। आज का दिन ये गीत संगीत से लेकर के जो है विद्या और ज्ञान की देवी का पर्व है और मैं भगवान से यही प्रार्थना करता हूँ कि समस्त दार्जिलिङ सिलीगुड़ी वासी को खूब ज्ञान दे, खूब शक्ति दे और खूब समृद्धि और स्वास्थ्य दे। सबके मन में हमेशा खुशी बनी रहे और सभी को लंबी आयु दे और स्वस्थ आयु दे। इन्हीं शब्दों के साथ मैं एक बार फिर हमारे सभी जर्नलिस्ट साथियों का मैं आभार प्रकट करना चाहूँगा कि भव्य रूप से उन्होंने पूजा का आयोजन किया और मुझे लगता है जर्नलिस्ट के लिए और नेताओं के लिए मुझे लगता है पर्व सबसे बड़ा है, क्योंकि एक एक शब्द में जो है कई बार ऊपर नीचे हो जाता है। सो जितना सरस्वती माँ हम सबके अंदर रहेंगी उतना ही मुझे लगता है हम सबके लिए भी अच्छा है। बहुत बहुत धन्यवाद।
मेयर के साथ भेंट हुआ।
देखिए, राजनीति के अंदर में कई बार हम लोग विरोधी दल के नेताओं से मुलाकात करते हैं, मेयर से करते हैं, विधायक से करते हैं, तो ऐसा बड़ा आश्चर्य जैसा लगता है। मैं ऐसा नहीं मानता। हो सकता है हम सब की पार्टियां अलग होने के कारण हमारी सोच और हमारी विचारधारा अलग हो सकती है और भारत की यही विशेषता है कि अनेक लोग, अनेक पार्टियां, अनेक विचारधारा के बावजूद भी हम एक परिवार।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा जुलुस अनि धरना कार्यक्रम आज अन्तिम दिन पनि सम्पन्न भयो। भाजपाको केन्द्र सरकारले गोर्खालाई जनजातिको दर्जा नदिएको कारण उक्त विरोध प्रदर्शन गरिएको हो। उक्त कार्यक्रमको अगुवाई जिल्ला अध्यक्ष विनय घिसिङ, सचिव बारुद थापा, केन्द्रीय सांगठनिक सचिव कमल सुब्बा, प्रवक्ता भुवन पी खनाल लगायत सभासदहरू, पञ्चायत समितिका सभापतिहरू, प्रधानहरू अनि समष्टि नेतृत्वहरूले गरेका थिए। धरना कार्यक्रमलाई सभासद हेमन्त थुलुङ, केन्द्रीय सदस्य बारुद थापाले सम्बोधन गरेका थिए। 3 दिवसीय कार्यक्रम सफल भएकोमा जिल्ला अध्यक्ष विनय घिसिङ र प्रवक्ता भुवन पी खनालले सबैप्रति आभार प्रकट गरेका छन्।
अभिवादन जनाउन चाहन्छु र विशेष गरी 3 दिनको जुन हाम्रो कार्यक्रम थियो, धरना कार्यक्रम, जिल्लापाल कार्यालय अघि हामीले धरना गर्ने कार्यक्रम, पार्टीका केन्द्रीय अध्यक्ष अनित थापाज्यूले जुन दिशानिर्देश गर्नुभएको थियो सोही अनुरूप यो 3 दिनको कार्यक्रम सम्पन्न भयो आज। र भारतीय जनता पार्टीले जुन प्रकारको आस्था र विश्वास देखाएको थियो जनतालाई, 11 जात गोष्ठीलाई जनजातिको दर्जा प्रदान गर्ने अनि पर्मानेन्ट पोलिटिकल सल्युसनको जुन कुराहरू उठाएको थियो, जनताले एउटा आस्था राखेर, विश्वास राखेर भारतीय जनता पार्टीलाई जुन प्रकारले 15 वर्षसम्म एउटा मौका दिए पहाडबाट राज गर्ने, यहाँबाट निर्वाचित प्रतिनिधि पठाए, तथापि 15 वर्षसम्म पनि भारतीय जनता पार्टीले जुन प्रकारले ढाँटको राजनीति गर्यो, जुन प्रकारले आश्वासन मात्र दियो, एउटा सपना मात्र देखाउने काम भयो, तर कार्यान्वयन कहिले पनि भएन। 15 वर्षको समय सीमासम्म पनि कार्यान्वयन नहुँदा, कार्यरूपमा परिणत नहुँदाखेरि यो हाम्रो एउटा दुःख पोखाइ हो, यो हाम्रो एउटा विरोध हो कि जुन प्रकारले भारतीय जनता पार्टीले, भारतीय जनता पार्टीको एउटा सरकारले, पूर्ण बहुमतमा रहेको सरकारले पनि गोर्खाहरूलाई न्याय दिन नसक्दाखेरि हामीले यो 3 दिनको धरना प्रदर्शन गरेर सरकारलाई जिल्लापाल कार्यालय मार्फत, जिल्लापाल मार्फत देशका प्रधानमन्त्री महोदयलाई, सम्माननीय नरेन्द्र मोदीज्यूलाई उहाँको ध्यान आकर्षण गराउने र गोर्खाहरू पनि यो देशको नागरिक हो, यो देशका खाँटी नागरिक हौँ।
र हामी पनि यो देशका नागरिक भएको नातामा तपाईँले बोलेको, तपाईँले नै आफै घोषणा गरेको कुरो।
सुके पोखरी, पोख्रेबुङ नागरी तथा रङबुल सोनादाको विभिन्न स्थानमा आज खुबै श्रद्धा भक्तिको साथ सरस्वती पूजा पालन गरियो। यसै क्रममा सोनादा ग्राम पञ्चायत, सुके सिमाना ग्राम पञ्चायत, पोख्रेबुङ ग्राम पञ्चायत 1, 2 र 3 को विभिन्न स्थानमा विद्याकी देवी सरस्वती माताको पूजा गरियो। विद्यार्थी वर्गसँगै सर्वसाधारणले माता रानीको पूजा अर्चना गरे भने कतिपय पूजामा विद्यार्थी वर्गलाई सम्वर्धना, चित्रकला प्रदर्शनी, गायन तथा नृत्य प्रतियोगिता लगायतका प्रस्तुति समावेश गरिने थाहा लागेको छ।
च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण सदस्यलाई हामी कोठी डाँडा सेवा समितिको तर्फबाट न्यानो अभिनन्दन टक्र्याउँदै म सरगम बराइली, उपसभापति कोठी डाँडा सेवा समिति, र यहाँ हुनुहुन्छ हाम्रै कोठी डाँडा सेवा समितिकी पूजा कमिटीका सभापति महोदय, साथै यहाँ केसियर सबै है यहाँ नानीहरूले। र यो वर्ष हामीले यो पूजा सधैँ अरू वर्ष झैँ यस वर्ष पनि हामी 2024मा यसरी गरिरहेका छौँ र तपाईँहरू सम्पूर्णलाई हामी श्री श्री सरस्वती पूजा 2024को एकदमै हार्दिक बधाई शुभकामना दिन चाहन्छौँ। र सर्वप्रथम सालैपिच्छे हामीले यसरी कोठी डाँडामा यो पूजा गर्ने गर्छौँ र यो यसरी हामीले एउटा नानीहरूले यो जुन चाहिँ जति पनि यो पूजाको जति पनि यो डेकोरेसनदेखि लिएर जे जे गरेको छ, यो सम्पूर्ण नानीहरूले गरेको छ र यसको निम्ति अब नानीहरूलाई पनि धेरै धेरै बधाई छ। र यो नानीहरूलाई हामीले के गरेको थियौँ भन्दाखेरि हामीले यो नानीहरूबाट नै प्रेसिडेन्ट, सेक्रेटरी, केसियर सबै यो नानीहरूबाट बनाएर चाहिँ उहाँहरूलाई नै एउटा जिम्मा, किनभने नानीहरूले अब पढाइ सँगसँगै जुन चाहिँ एउटा जिम्मेवारी पनि, किनभने यी नानीहरू भोलिको हाम्रो समाजका।
नमस्कार, हामी मोक्तान गाउँ सरस्वती पूजा कमिटीद्वारा यसपालि पनि सधैँ झैँ सरस्वती पूजा आयोजना गरिरहेका छौँ। त्यसर्थ हजुरहरू सबैलाई हाम्रो गाउँमा हार्दिक स्वागत जनाउँदछौँ। साथै हाम्रो यो पूजा गर्नुको मूल उद्देश्य के छ भने हाम्रो सानसानो नानीहरूलाई ज्ञान, बुद्धि अनि सरस्वती माताको महत्त्वबारे जो उहाँहरूले अहिलेको जमानामा चाहिँ नानीहरू एकदमै भक्तिदेखि, स्पिरिचुअल नलेजदेखि चाहिँ टाढो भइरहेको छ। उनीहरूलाई चाहिँ अब भगवान्को भक्तितर्फ लानुको लागि चाहिँ हामी सधैँ नै यसरी सरस्वती माताको चाहिँ पूजा आयोजना गरिरहेको छौँ, त्यो सधैँ गरिरहेको छौँ अनि यसपालि पनि गरिरहेको छौँ। अनि हाम्रो गाउँका मसिनो भाइ बहिनीहरूको निम्ति हामी सदैव सरस्वती पूजाको दिन चाहिँ जो अब प्रथम दर्जामा आउँछ स्कुलहरूतिर, उहाँहरूलाई सम्वर्धना दिने कार्यक्रमहरू पनि राख्छौँ अनि यसपालि पनि राखेका छौँ। साथै गाउँका सम्पूर्ण नानीहरूलाई उहाँहरूलाई उत्साह दिनुको लागि, प्रोत्साहन दिनुको लागि हामी मसिनो गिफ्टहरूद्वारा उहाँहरूलाई अलिकति भए पनि डान्स कम्पिटिसन अथवा सिङ्गिङ कम्पिटिसनहरू राखेर उहाँहरूलाई अघि बढाउनुमा, स्टेजको उहाँहरूलाई क्या एक्सपिरियन्स दिनुमा चाहिँ हामी सदैव यसरी कार्यक्रमहरू गरिरहेका छौँ अनि यसपालि पनि गरेका छौँ। त्यसर्थ हजुरहरू सबैलाई हाम्रो गाउँको पूजामा स्वागत जनाउँदछौँ। धन्यवाद।
आसिगर आउटपोस्ट पुलिसले सिलिगुडी थानाको सहयोगमा अपहरण भएको व्यक्तिलाई सकुशल उद्धार गर्नको साथै दुईजना अपहरणकर्तालाई पनि पक्राउ गरेको छ। पक्राउ परेकाहरूमा नीलाद्री तालुकदार र शुभाङ्कर सरकार सामेल छन्। पुलिस सूत्रले दिएको जानकारी अनुसार गत राति आसिगर आउटपोस्टमा अनिल बर्मन नाम गरेको 40 वर्षीय व्यक्ति अपहरण भएको विषयमा अभियोग दर्ता गरिएको थियो। आसिगर आउटपोस्ट सिलिगुडी थानाको सहयोगमा कलेज नजिकबाट अपहरण भएका अनिललाई सकुशल उद्धार गर्नको साथै दुईजना अपहरणकर्तालाई पक्राउ गरेको छ। अहिलेलाई पालो भएको छ छोटो विज्ञापनको।
नागाल्यान्ड सरकार डियर 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, चार डिजिटमा। हाँ हाँ, चार डिजिटमा पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपियाँ, ड्र 17 फरवरी। डियर 500 Saturday Weekly लटरीमा 2.5 करोड विजेता शीतल सिंह। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks women's plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
Muthoot Finance, Bharat का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है।
जरा अपना मोबाइल देना।
इस मोबाइल में आप क्या करने वाले हैं?
मणप्पुरम लॉकर में जो सोना रखा है वो कब काम आएगा?
ओह, मैं तो भूल ही गई थी।
अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं।
सोने को मणप्पुरम लॉकर में रखने से
हम भी स्मार्ट बन सकते हैं।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
Kamti Health Care and Diagnostic Center, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी। नयाँ मेडिकल सेन्टर जहाँ तपाईँहरूले पाउनुहुनेछ अनुभवी डाक्टरहरू, आन्तरिक चिकित्सा, स्त्री रोग, ENT, cardiology, ग्यास्ट्रोएन्ट्रोलोजी, त्वचा विज्ञान, सामान्य शल्य चिकित्सा सबैको जाँच यहाँ गरिन्छ, जहाँ तपाईँले स्वास्थ्य जाँच प्याकेज सहित विशेष स्वास्थ्य सेवाहरू पाउनुहुनेछ। कलर डपलर स्टडी, प्याथोलोजी सेवा, अल्ट्रासाउन्ड, ECG, digital X-ray, EEG आदि उपलब्ध छन्। जहाँ एक उच्च स्तरको निदान केन्द्र छ, जहाँ नवीनतम उपकरण र सेवाहरू उचित मूल्यमा उपलब्ध छन्। हामीसँग सम्पर्क गर्नुहोस्। Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.
हो बिजनेस बढाना, गुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट finance gold loan, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड State Dear Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery!
विज्ञापनपछि पुनः मुख्य समाचारहरू। एकातिर सारा विश्व भ्यालेन्टाइन डे र सरस्वती पूजा मनाउन व्यस्त हुँदा सिलगढीमा अर्कै तस्बिर देखियो। आज सिलगढीको बाघजतिन पार्कमा विद्यार्थी र युवाहरूले पुलवामा शहीद भएका सैनिकहरूलाई श्रद्धाञ्जली अर्पण गरे। सिलगढी बन्धुञ्चल वेलफेयर अर्गनाइजेसन र गिभ लाइफ सोसाइटीले आज बिहान बाघजतिन पार्कमा शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरे। विद्यार्थीले देशभक्ति गीत गाएर शहीदहरूलाई स्मरण गरेका छन्। यसको साथै दीप प्रज्वलन तथा गीत गाएर शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेको थियो। खरसाङको मकैबारी चियाबारीमा लायन्स क्लबको आयोजनामा निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय लायन्स क्लबका 46 सदस्यीय टोलीले आज मकैबारी फ्याक्ट्रीमा आयोजित निशुल्क आँखा अनि मधुमेह जाँच शिविरमा भाग लिएका थिए। आठ देशका लायन्स क्लबका सदस्यहरू यस भ्रमणमा आएका छन्। यो भ्रमण लायन्सका भलिन्टियरहरूलाई सशक्त बनाउने उद्देश्य लिएर पनि आयोजना गरिएको छ। समाजका मानिसहरूको कल्याण, त्रासदी समयका आवश्यकता अनि मानिसको स्वास्थ्यमाथि जागरुक गराउने प्रयास पनि हो। अन्तर्राष्ट्रिय लायन्सले यस कसरी स्थानीय लायन्ससँग मिलेर काम गर्नु सकिन्छ, त्यसको उदाहरण आजको कार्यक्रम हो भनी बताएको छ। मकैबारी चिया बगानका सञ्जय दास म्यानेजर अनि प्रत्युष घोष अकाउन्ट विभागका म्यानेजरको सहयोगमा आजको कार्यक्रम आयोजना भएकोमा लायन्स शिवानीले धन्यवाद दिएका छन्।
यहाँ हमारे लायंस इंटरनेशनल के प्रेसिडेंट, इमीडिएट पास्ट प्रेसिडेंट और कई और इम्पोर्टेंट ऑफिसर्स सभी सारी दुनिया से आ रखे हैं, इसलिए ताकि सेवा किस तरह से की जाती है संसार के अन्य अन्य हिस्सों में, उसे देखने के लिए। ये करीबन 40 लोगों की टीम आ रखी है, जो कि नौ अलग अलग देशों से आ रखी है। यहाँ कलकत्ता, वेस्ट बंगाल और यहाँ हिल्स में जो सेवा के कार्य हो रहे हैं, उस सेवा के कार्यों में खुद हिस्सा लेने के लिए, सेवा को प्रोत्साहित करने के लिए और सेवा को और भी समझने के लिए कि नीड बेस्ड सर्विस एक्टिविटीज़ क्या हैं। हम लायंस जो संस्था है, वो सेवा पहुंचाने की संस्था है, इसलिए हमारी टोटल लीडरशिप आज इसे ही प्रोत्साहित कर रही है।
Lions International is the world's largest service organization. It is our mission to empower Lions volunteers and their partners to improve health and well-being, to strengthen communities, and meet humanitarian needs through services and grants that impact lives globally while encouraging peace and international understanding. It is so important for us to participate in events like this, working with local Lions to meet the health needs of people here in this region, because that is part of our core mission to improve health and well-being. When we work together, the world comes closer together. And so we have brought Lions from eight different countries to come and visit and learn about the local history and culture and serve alongside the local Lions in this region to learn about their service and share that story with the rest of the world.
आजको हाम्रो यो second day workshop Lions Club of International द्वारा गरिएको हो र यो प्रथमपल्ट खरसाङमा आयोजित हुन गइरहेको छ। र विशेष यो सेकेन्ड डे वर्कसपमा हाम्रो 700 जना श्रमिकहरूलाई डायबिटिजको चेकअप साथै I camp अनि अम्ब्रेला डिस्ट्रिब्युसन गरिनेछ। र यो एउटा हाम्रो खरसाङको लागि महत्त्वपूर्ण र प्रथमपल्ट भएकोले गर्दा हामी हाम्रो डेलिगेट्सप्रति धेरै आभारी छौँ। अनि साथै हाम्रो खरसाङको लायन्स 46 मेम्बर्सहरू, 46 डेलिगेट्स इन्टरनेसनलबाट आउनु भएको छ, इन्क्लुडिङ इन्डियाको। अनि साथै हाम्रो खरसाङको Lions 32 members are there. सबै मिलेर यो कन्भेन्सनलाई हिजो फर्स्ट डे त अति राम्रोसँगले सफलपूर्वक हामीले गर्न सक्यौँ र आज सेकेन्ड डे कन्भेन्सन अति सुरु भइसकेको छ। साथै हामी उहाँहरूलाई यहाँबाट गरेर लोकल कतिवटा भ्युजहरूको दर्शन गराउनुमा हामी पुग्नेछौँ। धन्यवाद।
मैत्री भाव स्पोर्टिङ क्लब कैजले थापा गाउँद्वारा आयोजित हिल ओपन फुटबल प्रतियोगिता रंगारंग कार्यक्रमको साथमा समापन गरिएको छ। स्थानीय खेलाडीलाई उचित मञ्च प्रदान गर्ने उद्देश्यले आयोजना गरिएको यस खेलमा 32 दलबाट छानिएका उत्कृष्ट दुई दलहरू पुलबजार फुटबल दल बनाम बुलनगाउँ फुटबल दलमाझ खिताबी भिडन्त भयो, जसमा बुलनगाउँ फुटबल दलले ट्रफी सहित उपाधि हात पार्न सफल बन्यो। स्थानीय थापागाउँ खेल मैदानमा सम्पन्न भएको चूडान्त खेलमा क्षेत्रीय सभासद सतीश पोखरेल प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने खेल हेर्न दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो।
दर्शकलाई जानकारी गर्नुहोस् न यो खेल सम्बन्धी।
नमस्कार, सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुने महानुभावहरूमा र मैत्री भव क्लबद्वारा 4, कति तारिक हो?
16 तारिक।
हिल्स फुटबल टुर्नामेन्ट यस थापागाउँ खेल मैदानमा सुसम्पन्न भएको थियो भने यस खेल मैदानमा, यस खेलमा पुरापुरी 32वटा टिमले अंशग्रहण गरेको थियो भने सम्पूर्ण हाम्रा यस भेगका लोकल खेलाडीहरू लामा गाउँ, कैजले, सुम्बुक जस्ता यस्ता हामीले लोकल प्रतिभा खेलाडीहरूलाई हामीले एउटा प्रोत्साहन दिनको निम्ति यस इन्टर हिल्स फुटबल टुर्नामेन्ट खेलाएका थियौँ र आज फाइनल खेल ब्लोनगाउँ फुटबल क्लब अनि फुलबजार फुटबल क्लबमा आज सुसम्पन्न भएको थियो भने फुलबजार फुटबल क्लबलाई 1को विरुद्ध 4 गोल गरेर ब्लोनगाउँ फुटबल क्लब यस सिजन 1को विजयी दल बन्नुमा सक्षम बनेको छ। र हामी सम्पूर्ण आयोजक कमिटीको तर्फबाट यस खेल मैदानमा उपस्थित हुने सम्पूर्ण टिम, साथै सम्पूर्ण दर्शक र हामीले निम्ताएका सम्पूर्ण अतिथिवर्गहरूलाई, साथै मिडियालाई हामी धेरै धेरै धन्यवाद।
दार्जिलिङ पुलिसको सक्रियता अनि जोरबङ्लो थानाको प्रयासमा सुनको गरगहना चोरी गर्ने एक आरोपीलाई पक्राउ गर्न सफल भएको छ। आरोपितलाई दार्जिलिङ जिल्ला अदालतबाट 4 दिनको पुलिस हिरासतमा ल्याइएको अनि यस सुनको गरगहना चोरी काण्डबारे अझ छानबिन गरिरहेको पुलिस सर्कल इन्सपेक्टर पार्थो देले जानकारी गराएका छन्। उनले जानकारी गराए अनुसार गोप्य सूत्रबाट जानकारी अनुसार सिलगढी प्रधान नगर थाना अन्तर्गत मेथीबारी क्षेत्रबाट आरोपीलाई चोरी गरिएको सुनसित पक्राउ गरियो। आरोपीले चोरी गरिएको सुनको गरगहनालाई गलाएको रूपमा फेला पारियो भने सर्कल इन्सपेक्टर पार्थो देले बताएका छन्। सर्कल इन्सपेक्टर पार्थो देले बताए अनुसार गत 29 जनवरीको दिन एक महिलाले जोरबङ्लो थानामा उनको घरबाट सुन चोरी भएको प्राथमिकी दर्ता गरेकी थिइन्। त्यस मुद्दालाई पुलिस दलले छानबिन गरेर सुनको गरगहना चोरीमा आरोपितलाई पक्राउ गरेको हो। उनले भने, यो शीतकालीन महिनामा दार्जिलिङ पहाडी क्षेत्रमा विशेष चोरी हुने गर्छ। यो समय दार्जिलिङ सहरका मानिसहरू सिलगढी तथा अन्य स्थानहरूमा जाने गर्छन्। यो मौकाको फाइदामा पहाडमा चोरी हुने गर्छ। यस्तो समय दार्जिलिङ जिल्ला पुलिस अधीक्षकको अगुवाईमा दार्जिलिङ पुलिसले दिनरात सुरक्षा अभियान तथा जाँच अभियान चलाउने गर्छ। यसै अभियान फलस्वरूप यो चोरी काण्ड आरोपितलाई पक्राउ गर्न सफल भएका छौँ। यस अभियानमा जोरबङ्लो थाना प्रभारी सुमन कल्याण अनि दलको पनि सक्रियता रहेको बताएका छन्।
अस्ति जनवरी महिनाको 29 तारिकको दिन एकजना अनुराधा गुरुङ हाम्रोमा उहाँको घरमा सुनको अर्नामेन्ट्स चोरी भएको छ। यो विषयमा हाम्रोमा एउटा कम्प्लेन गरेको छ। अन्त यो विषयमा हामीले केस रेजिस्टर गरेर हामीले इन्भेस्टिगेसन सुरु गरे। अन्त हामीले इन्भेस्टिगेसनमा पाए कि यो केसको प्राइम सस्पेक्ट सिलगढी प्रधाननगर थानाको अन्डरमा तपाईँको मेथीबारी, सालबारी मेथीबारी एरियामा हाम्रो सोर्स इन्फर्मेसन मार्फत खबर आयो कि यहाँ बेचेको छ। हामी यहाँ एउटा सुपिरियर अफिसरको इन्स्ट्रक्सनमा हामी टिम फर्म गरे। अन्त यो केसको जुन चाहिँ आयो एएसआई विनोद भुजेल, अन्त पुलिस टिम तपाईँको हाम्रो प्रधाननगर थाना सिलगढीको सहयोगमा हामीले सुनको जुन चाहिँ अर्नामेन्ट्स थियो, हामीले रिकभरी गरे। अन्त यो एक्युजले पनि हामीले एरेस्ट गरे। एक्युजले यो सुन गलाएर।
नगरपालिकाको 5 नम्बर वार्ड पनि सरस्वती पूजा आयोजना गरिएको छ। स्थानीय सुनगुम्बा परिवारले आयोजना गरेको उक्त पूजा स्थानीय विद्यार्थीहरू साथै मानिसहरूले भक्तिभावको साथ पूजा अर्चना गरे। विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको सुनगाभा परिवारले विद्यार्थीहरूमा शैक्षिक ज्ञानसितै आध्यात्मिक चेतना जगाउन सुनगाभा परिवारले उक्त पूजाको आयोजना गरेको बताइएको छ।
लोअर बम बस्ती को प्राङ्गणमा विराजमान माता सरस्वती मन्दिरमा माता सरस्वती दिव्य धाम समितिको तत्वावधानमा 84 वर्षको पूजा सार्वजनिक रूपमा पालन भइरहेको छ र यस पूजामा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, उहाँहरू क्रमबद्ध तरिकाले मन्दिरमा पूजा अर्चना गरिरहनु भएको छ र यस स्थानमा विराजमान माता सरस्वती मन्दिर, बजरङ्गबली हनुमानजीको मन्दिर अनि निर्माणाधीन यज्ञकुण्डको अवस्थामा पूजा भइरहेको छ र यसमा भक्तजनहरूको अथक प्रयासमा अब यो यज्ञकुण्ड पनि पूर्ण हुन गइरहेको छ। अनि यसमा जतिजना भक्तजनहरूले अंशग्रहण गर्नुभएको छ, पूजा आराधनामा सम्मिलित हुनुभएको छ, हजुरहरू सबै सबैलाई माता सरस्वती दिव्य धाम समितिको पक्षबाट म आभार व्यक्त गर्न चाहन्छु। अनि माता सरस्वतीको ज्ञान विद्या सबैलाई प्राप्त होस्, नानीहरूमा पढ्ने क्षमता बढेर जाओस्
भन्ने। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई तपाईँहरू भने हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के?